देखिन्छ भने परिदृश्यले हामी नेपाल देश, हाम्रो नेपाल, हामी नेपालीहरू अत्यन्त ठुलो डरलाग्दो डिजाइनभित्र परेका छौँ। अब यसको सरकारले छानबिन आयोग गठन गरेको छ। छानबिन आयोगले सबै कुरा छानबिन गर्ला, यो कसरी सुरु भयो, यो कसरी चाहिँ यहाँ पुग्यो, यस्तो अवस्था कसरी सिर्जना भयो। छानबिन आयोगले सबै कुरा नल्याउन्जेलसम्म हामीले हतारमा धेरै आफूलाई लागेको कुरा भनिहाल्नु हुँदैन। म एउटा लामो जीवन, राजनीतिक जीवनमा विभिन्न जिम्मेवारी बसेका मान्छेले बोल्दा त्यसो पनि ध्यान पुर्याउनुपर्छ। त्यसैले हामीले भनेका छौँ छानबिन आयोगले सम्पूर्ण रूपमा छानबिन गरोस्, सबै क्षतिको, सबैको चाहिँ सबै कुराहरूको यकिन गरोस्, सार्वजनिक गरोस्। र सरकारले यो ध्वंसमा संलग्नहरू जो एनजी युवाहरूको आन्दोलनलाई घुसपैठ गरेर त्यो आन्दोलनलाई कब्जा गरेर खरबौँ राज्यको सम्पत्ति, व्यवसायीको सम्पत्ति, उद्योगपतिको सम्पत्ति, निजी सम्पत्ति, राजनीतिक दलका नेताहरूसँग जोडिएका परिवारहरूको छानी छानी विध्वंस, जीवनभर पसिना गरेर आफ्नो पसिना र बरकतले सिर्जना गरेको चिजलाई ध्वंस गर्ने जुन काम भएको छ, ती सबै कुरामा सरकारले दोषीलाई कारबाही गर्ने, यो सम्पूर्ण चाहिँ भएको क्षतिको सरकारले चाहिँ के भन्दा आकलन गरेर त्यसको लागि नयाँ खालको एउटा भरोसा विश्वास सिर्जना गर्नुपर्ने जरुरी छ।